ल सो हाम्रो यो ग्रुप थ्योरीमा एउटा छ ग्रुप मल्टिप्लिकेसन टेबल हैन, अलिकति इम्पोर्टेन्ट नै छ। सो यो के हो त भन्दाखेरि हामीले कुनै पनि एउटा ग्रुप छ, पोइन्ट ग्रुप छ, त्यो ग्रुपमा भएका सिमेट्री एलिमेन्ट्सहरूलाई चाहिँ हामीले जब मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरिसकेपछि त्यसबाट के के प्रोडक्ट आउँछ भन्ने कुरा चाहिँ त्यसलाई समराइज गर्ने कि हैन, त्यसलाई चाहिँ हामीले ग्रुप मल्टिप्लिकेसन टेबल भनेर भन्छौँ। यसमा चाहिँ हामीले जस्तै दुईवटा ग्रुपको अलिअलि कुरा बुझौँ है, हामीले एबेलियन र नन एबेलियन। जस्तै C3 sigma भी छ हैन, ए होइन यस्तो नगरौँ, जस्तै एबी छ, एबी भन्ने कुनै जस्तै यस्तै C3 sigma भी छ, दुईवटा सिमेट्री एलिमेन्ट्सहरूलाई हामीले एकैताली जताबाट मल्टिप्लाई गऱ्यो भने पहिला यसको मिनिङ के हो पहिला बुझ्नु पऱ्यो क्या हामीले हैन। यसमा C3 axis छ, त्यसपछि सिग्मा भी चाहिँ तिनवटा छ भन्ने कुरा, horizontal sorry vertical plane of symmetry चाहिँ तिनवटा छ भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। अर्को कुरा यस्तो भयो भने हामीले नर्मली अपरेसन कसरी गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा सिग्मा भी गर्नुपर्छ, that means पहिला सुरु रिफ्लेक्ट गर्नुपर्छ, त्यसपछि एक्सिस घुमाउनुपर्छ, रोटेट गर्नुपर्छ हैन। यो कुरा बुझ्नु पऱ्यो, पहिला लास्टको गर्ने अनि त्यसपछि फर्स्टको गर्नुपर्छ। अब एबिलियन भने कि नन एबिलियन भने के भन्दाखेरि यो जुन मैले अर्डर भने नि पहिला लास्टको गर्ने पछि फर्स्ट गर्ने भनेर, त्यो अर्डर नै यदि हाम्रो डिफ्रेन्ट भयो भने अर्डर हामीले डिफ्रेन्ट गऱ्यौँ, जस्तै यसमा यो C3 sigma भी भनेको पहिला सिग्मा भी गर्ने अनि C3 गर्ने थियो। अब हामीले कुनै एउटा यस्तो पोइन्ट ग्रुप जसमा चाहिँ हामीले C3 sigma भीलाई पहिला नगरिकन C3 र सिग्मा भी नगरिकन हामीले सिग्मा भी C3 गऱ्यौँ भने पनि त्यसको रिजल्ट एउटै आउँछ भने त्यो चाहिँ के हो त एबिलियन ग्रुप हो। भनेको यो दुईवटै सिमेट्री एलिमेन्ट्सहरू एक आपसमा कम्युटेटिभ प्रोपर्टी देखाउँछन्, कम्युट छन् भनेर भने त्यसलाई हामीले के भन्छौँ त एबिलियन ग्रुप भन्छौँ। यदि छैन भने त्यसलाई हामीले नन एबिलियन ग्रुप भन्छौँ। जस्तै C2V भनेको चाहिँ हाम्रो एबिलियन ग्रुप हो भने C3V भनेको चाहिँ नन एबिलियन ग्रुप हो। आज म C2V को कुरा गर्छु, तपाईँहरूलाई C3V को कुरा हामी नेक्स्ट भिडियोमा गर्ने छौँ है त। पहिला सुरुमा हाम्रो C2Vमा कुन मोलिक्युल पर्छ भन्ने कुरा यसो सम्झिने, वाटर मोलिक्युल पर्छ होइन। अब यसमा चाहिँ हामीले यहाँबाट यसरी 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 चाहिँ एक्सिस पठाउने हो अनि यसलाई यसरी घुमाउने हो। यसलाई अब तपाईँले देख्नु यसरी घुमाउने है, यो मेरो पेनको लेखा आइरहेछ नि, यसरी घुमाउने भनेपछि यसमा C2 axis छ, त्यसपछि सिग्मा भी पनि छ। हामीले कसरी देखाउँ अब तपाईँलाई म यसरी, ए यो मोलिक्युल छ होइन, यो मोलिक्युललाई हामीले यसरी काट्न पनि मिल्यो अनि यसरी काट्न पनि मिल्यो क्या, यसरी काट्न पनि मिल्यो। भनेपछि दुईवटा सिग्मा भी छ parallel to the principal axis, that's why. अब भनेपछि यसको के के रहेछ त, एउटा छ C2 axis, अर्को यसलाई तपाईँहरूलाई म एकदमै राम्रोसँग बुझाउँछु है। यसकोमा चाहिँ एउटा हाम्रो ई त जुनसुकैमा हुने भयो, C2 हुने भयो, र यसरी नै लेखा हुन्छ सिग्मा भी र सिग्मा भी ड्यास लेखा हुन्छ। यो अब गर्नुभन्दा म तपाईँहरूलाई एउटा सजिलो C2Vको लागि मात्रै, यसको लागि XZ यो एक्सिस हो, यो YZ axis हो। र जहिले पनि तपाईँहरूले एउटा कुरा पढ्नु भयो होला, C2 axis अथवा प्रिन्सिपल एक्सिस भनेको जेड एक्सिसमा हुन्छ। एक्सिस खिच्नु पर्दाखेरि यो एक्सिसमा हाम्रो के हुन्छ त भन्दाखेरि यो जेड एक्सिस हो, यो एक्स एक्सिस हो, वाइ एक्सिस हो है। अब कहिले पनि यसमा XY plane हुँदैन, because XY plane भनेको एउटै प्लेन हो, एउटै प्लेनमा बसेको हुन्छ, एकै ठाउँ एउटै हुन्छ, त्यसमा हामीले भर्टिकल प्लेन अफ सिमेट्री देख्दैनौँ है। So horizontal plane of symmetry त एउटा मात्रै हुन्छ, त्यो चाहिँ XY प्लेनमा हुन्छ। अब हामीले होराइजेन्टल यसमा हुँदैन because it is not a planar molecule. So अब यसलाई यतापट्टि पनि लेख्नु पऱ्यो ई, यतापट्टि C2, यो जेड एक्सिसमा छ, त्यसपछि यो सिग्मा एक्स जेडै लेखेँ है त मैले, सिग्मा वाइ जेड। ल यसलाई कसरी अब गर्ने, किन मैले यो लेख्नुको रिजन पनि छ नि त। अब यसमा हाम्रो के हुनु पऱ्यो भन्दाखेरि टक्क लाएर मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि के हुन्छ भन्दाखेरि होइन, ल अब ईले जेसुकैलाई गर्नु ई नै हुन्छ, यसले यसलाई गऱ्यो भने C2 जेडै हुन्छ, यसले यसलाई गऱ्यो भने सिग्मा जेडै हुन्छ, यसले यसलाई गऱ्यो भने सिग्मा वाइ जेडै हुन्छ। अब त्यसपछि के हुन्छ भन्दाखेरि यसले पनि C2 जेडै हुने भयो होइन, किनभने ई सिग्मा C2 जेडले ईलाई मल्टिप्लाई गरे, सिग्मा भीले ईलाई मल्टिप्लाई गर्दा पनि सिग्मा भी नै भयो। तपाईँहरूले एउटा कुरा के बुझ्नु भने ई भनेको ग्रुप थ्योरीमा 1 जस्तै हो भनेर बुझ्ने। अनि यो सिग्मा भी ड्यासलाई पनि मैले ईले मल्टिप्लाई गरेँ भने सिग्मा भी ड्यासै हुने भयो होइन। अब अरू चाहिँ हामीले कसरी हेर्ने यो कुरा हेर्ने होइन। जस्तै C2 जेडलाई मैले केले यो खाली ठाउँ भर्नु पऱ्यो भने C2 जेडलाई C2 जेडले नै मल्टिप्लाई गर्नु पऱ्यो नि त, हो कि होइन। भनेपछि यसलाई म यहाँ सिकाउँछु है। यसको लागि चाहिँ जस्तै C2 axis घुमाएँ मैले एकचोटि होइन, अब यो मोलिकुल हेरेर हेर्नु पनि सकिन्छ। जस्तै यो C2 axis भयो, यो 1 हाइड्रोजन, यो 2 हाइड्रोजन भयो भने यो C2 axis मैले यसरी घुमाइदिएँ होइन। भनेपछि के हुने भयो त यो भन्दाखेरि यो अक्सिजन यो 2 यहाँ पुग्ने भयो, यो 1 यहाँ पुग्ने भयो। फेरि मैले C2 Z फेरि घुमाउने हो नि त, भनेपछि के हुने भयो यो फेरि हाइड्रोजन 1 यहाँ आउने भयो, हाइड्रोजन 2 यहाँ आउने भयो। यो ओरिजिनल मोलिकुल जस्तै छ नि त, यो ई भयो नि त, ई भयो नि त, त्यही भएर यो के भयो त ई भयो है। अब यसमा C2 Z पहिला गर्ने अनि सिग्मा एक्स जेड गर्ने भनेर भनेको छ। अब यसलाई हामीले हेर्नुपर्छ यहाँ। अब यसलाई चाहिँ कसरी गर्ने भने C2 Z पहिला गर्ने घुमाए नै हुन्छ, तर म यसको एउटा ट्रिक सिकाइदिन्छु है त। जस्तै हामीले XYZ भन्ने तिनवटा प्लेन छ होइन। अब हामीले C2 Z गऱ्यो भने हामीले गर्ने के हो भन्दाखेरि पहिला सुरुमा जेडलाई कन्सटेन्ट राख्ने, अरूलाई चेन्ज गर्ने।
Minus x minus y z होइन, यो C2Z भयो। अब हामीलाई के गर्नु छ, C2Z गर्नु छ, त्यसपछि सिग्मा एक्सजेड गर्नु छ। अब हामीले सिग्मा एक्सजेड गर्ने है। सिग्मा एक्सजेड गर्नलाई के गर्ने भन्दाखेरि एक्स र जेडलाई कन्सट्यान्ट राख्ने, वाइलाई चेन्ज गर्ने कि भनेको के हुने भयो, एक्स र जेडलाई कन्सट्यान्ट राख्ने माइनस एक्स, वाइलाई चेन्ज गर्ने वाइ, जेड माइनस जेडमा कन्भर्ट हुने भयो। भनेपछि दुईवटा चेन्ज भयो यहाँ, भनेपछि यो एउटा चेन्ज भएको छैन नि त, हो कि एउटा चेन्ज भएन। That means के ए सरी एक्स र जेडलाई कन्सट्यान्ट राख्ने, यो जेड माइनस हुँदैन है। अब हेर्नु यहाँ वाइ र जेड चेन्ज भएन, एक्स चेन्ज भयो भनेपछि यो के हुने भयो, सिग्मा वाइ जेड हुने भयो कि यसरी चाहिँ आउने हो कि सिग्मा वाइ जेड, अथवा यसलाई हामीले सिग्मा भी ड्यास भनेर पनि लेख्न सक्छौँ। सो यो के आउने भयो, सिग्मा वाइ जेडै लेखेँ है त मैले। अब यसमा फेरि C2Z र सिग्मा वाइ जेड छ, जहिले पनि यो दुईवटालाई गऱ्यो भने यहाँ सिग्मा एक्स जेड आउँछ, यो पनि यसो गर्दा गर्दै थाहा हुन्छ होइन। जस्तै मैले C2ले होइन, C2ले चाहिँ के भन्छ अरे सिग्मा वाइजेडलाई गऱ्यो भने सिग्मा एक्सजेड आउँछ, C2ले सिग्मा एक्सजेडलाई गऱ्यो भने सिग्मा वाइजेड आउँछ। त्यो अब मल्टिप्लिकेसन हेरेर थाहा हुन्छ। अब हाम्रो अर्को के छ भन्दाखेरि सिग्मा भी अथवा सिग्मा एक्सजेडले C2Zलाई गर्नु छ होइन हामीले। अब यसलाई नै हामीले हेर्न सक्छौँ, सिग्मा एक्सजेड भनेको एक्स र जेडलाई कन्सट्यान्ट राख्ने, वाइलाई चेन्ज गर्ने, चेन्ज भयो। अब हामीले के गर्नु पऱ्यो, सिग्मा एक्सजेडलाई C2Z भनेपछि जेडलाई कन्सट्यान्ट राख्ने, अरूलाई चेन्ज गर्ने, माइनस एक्स माइनस वाइ अनि जेड भयो भनेपछि यो के आउने भयो, C2Zै आउने भयो हैन। सिग्मा एक्सजेडलाई sigma XZ into C2Z, sorry यहाँ त सिग्मा वाइजेड आउनु पऱ्यो, सिग्मा वाइजेड कसरी आयो ल हामी हेरौँ है फेरि, यहाँ अलिकति मिस्टेक भएछ। सिग्मा एक्सजेड के के भनेको छ हाम्रो, सिग्मा एक्सजेड र C2Z होइन। ल सिग्मा एक्सजेड भनेको के हो भन्दाखेरि हामीले के गर्नु पऱ्यो, एक्स र वाइलाई कन्सट्यान्ट राख्नु पऱ्यो होइन, एक्स र जेडलाई कन्सट्यान्ट राख्नु पऱ्यो, यसलाई माइनस why गर्नु पऱ्यो हामीले होइन। त्यसपछि हामीले के गर्नु पऱ्यो, अब C2Z गर्नु पऱ्यो। भनेपछि C2Z भनेको माइनस एक्स वाइ जेड आउने भयो नि, because C2Z भनेको जेडलाई कन्सट्यान्ट राख्ने, एक्स र वाइलाई चेन्ज गर्ने, वाइजेड भनेको के आयो त सिग्मा वाइजेड। सो त्यही भएर यहाँ सिग्मा वाइजेड लेखायो है त, यो कुरा बुझ्ने। अब जे छ त्यसलाई कन्सट्यान्ट राख्ने कि, जस्तै sigma V sigma XZ into sigma XZ गरेर यो त ई आउँछ, because दुइटैलाई दुईचोटि अपरेट गऱ्यो भने त हामीले ई निकालिहाल्छौँ होइन। अब सिग्मा भी इन्टु यहाँ के छ, sigma XZ into sigma YZ छ भनेपछि के आउने भयो, दुईवटा हामीले यदि प्लेन अफ सिमेट्री गऱ्यो भने त्यहाँनिर जहिले पनि C2 axis आउँछ, त्यो हेरे पनि हुन्छ। जस्तै sigma XZ into sigma YZ, अब यो एबिलियन ग्रुप हो, जताबाट गरे नि केही फरक पर्दैन। अब यहाँ पहिला सुरुमा मैले वाइजेडको अपरेसन गरेँ भने वाइ र जेडलाई कन्सट्यान्ट राख्छु, माइनस एक्स वाइजेड आउने भयो होइन। अब मैले फेरि एक्सजेडको अपरेसन गर्नु पऱ्यो भने के गर्छु, मैले एक्स र जेडलाई कन्सट्यान्ट राख्छु, अनि मैले के गर्छु वाइलाई एक्स र जेडलाई कन्सट्यान्ट राख्छु, वाइलाई मात्रै चेन्ज गर्छु। भनेपछि ए ल यो दुइटै चेन्ज भयो, एक्स मात्रै चेन्ज भएन होइन, यो दुइटै चेन्ज भयो, एक्स चाहिँ चेन्ज भएन। भनेपछि यहाँ कुन आयो, कुन चाहिँ सिमेट्री आयो भने यो C2Z symmetry आयो क्या। यहाँ हामीले C2Z त्यही भएर लेख्नु पऱ्यो। अब यतापट्टि नै हामीले गर्न सक्छौँ, अब त हामीलाई फटाफट आइसक्यो। ल सिग्मा वाइजेडलाई यो गऱ्यो भने सिग्मा एक्सजेड आउँछ, अनि त्यसपछि सिग्मा वाइजेडलाई सिग्मा एक्सजेडसँग गऱ्यो भने के आउने भयो त C2 axis आउँछ, सिग्मा वाइजेडलाई सिग्मा वाइजेडसँग गऱ्यो भने ई आउँछ होइन। ई त यहाँ हाम्रो डायगोनलले आउने यसरी आउने भयो। सो यसरी हामीले C3 C2Vको गर्न सक्छौँ। अब C2V किन पोइन्ट के भन्छ एबेलियन ग्रुप हो भनेर भन्यो भने देखाइदिने। जस्तै अक्सिजनमा यसमा हामीले यस्तो गर्ने कि यो ऊ भयो होइन, यसमा C3V गर्नु, C3 sigma भी गर्ने एउटामा, अर्कोमा के गर्ने भन्दाखेरि पहिला सुरु सिग्मा भी C3 गर्नु, दुइटैमा एउटै रिजल्ट आउँछ कि आउँदैन हेर्ने हो क्या, दुइटैमा एउटै रिजल्ट आउँछ, त्यही भएर आउँछ भनेपछि दुई सबै प्रोपर्टीहरू कम्युटेटिभ छन्, कम्युटेटिभ प्रोपर्टी भयो भने त्यो चाहिँ के हो त एबेलियन ग्रुप हो भनेर भन्ने। सो हामी C3Vको लागि चाहिँ पछि पढ्छौँ है त। ल धन्यवाद।